नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण बजारसँग सम्बन्धित जानकारीहरू, फ्लोर सिटको एनालाइसिस, फ्लोर सिटमा टप 10 ब्रोकरबाट भएको बाइसेलको अवस्था, त्यसै गरी अकुमुलेसन र डिस्ट्रिब्युसन अनि हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित छु। प्रत्येक सेक्टरलाई हामीले प्राविधिक रूपमा पनि विश्लेषण गरेर हेर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्छु। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोडिदिनु भयो भने हामीले भिडियो राख्छ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हामीसँग एउटा गाइडेन्स ग्रुप छ। हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो फेसबुक इनबक्समा इन्ट्रेस्टेड लेखेर पठाउन सक्नुहुन्छ। इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हामीले तपाईँहरूलाई हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यो चाहिँ हाम्रो फेसबुक आइडी रहेको छ, जुन हाम्रो युट्युबको लोगो र फेसबुकको लोगो एउटै रहेको छ है त। स्टक आइडियाज यसको इनबक्समा हजुरले इन्ट्रेस्टेड लेखेर पठाउनु पर्ने हुन्छ अनि हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। यति जानकारी जोडिसकेपछि म तपाईँहरूलाई मार्केटको अपडेट सुरुवात गर्छु समरीबाट। आजको दिनमा 150वटा कम्पनीको मूल्य बढेको छ। आज बजारमा 5.10 अङ्कको बढोत्तरी देखियो। प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 0.19% हुन जान्छ। हिजो हामीले चाहिँ निष्कर्षमा जब सबै डराउँछन् तब तपाईँ चाहिँ लोभी बन्नुहोस् भन्ने निष्कर्ष सहितको हाम्रो थम्बनेल सहितको चाहिँ भिडियो बनाएका थियौँ। मतलब कि जस आज केही जोखिम लिन सकिन्छ भन्ने खालको हाम्रो सन्देश थियो। आज सामान्य अङ्कले भए पनि बजार बढेको छ। अब के गर्ने भन्ने प्लानिङ चाहिँ आजको अन्तिममा निष्कर्षमा दिनेछौँ। 150वटा कम्पनीको मूल्य बढ्दा 88वटामा करेक्सन छ र 4वटा कम्पनीको मूल्य परिवर्तन भएन। एकेजेसिएल, सिबिबिएल, एसपिपिएल र जेएसएलबिबीको मूल्यमा परिवर्तन नभएको अवस्था छ। गेनर्सको लिस्टमा आज टिबिसिएलमा सर्किट लागेको छ, एएनएलबीमा सर्किट छ, एसएमएचएल 9%ले बढेर सर्किट नै लागेको छ, सिओआरबिएलमा सर्किट छ, त्यसै गरी जोशीमा सर्किट छ हैन, एनएबिबिसीमा 8% भन्दा बढीको बढोत्तरी देखियो, एमपिएफएल 7.32% को बढोत्तरी आज भएको छ, डोल्टीमा 6%को बढोत्तरी, बिएनटी र एसएफसिएल पनि आज क्रमशः 5-6%ले बढेका छन्। कम्पनीको लिस्ट हेर्दाखेरि कस्तो देखियो त भन्दा हिजो टप लुजर्समा परेका पनि आज टप गेनर्समा परेका छन् कि। त्यस कारण तपाईँले कुनै कम्पनीमा ह्याप्पी अचानक ठुलो सेलिङ आउँछ भने प्यानिक हुनुभन्दा पनि थोरै प्रतीक्षा गर्ने गर्नुपर्छ अथवा कम्पनी जसरी बढ्छ त्यसरी घट्छ र जसरी घट्छ त्यसरी बढ्छ पनि भन्ने मान्यतालाई पनि कहिलेकाहीँ आत्मसात गर्नुपर्छ भन्ने देखिन्छ। आज एनएफएस 5%ले बढ्यो, सिन्धु 5%ले, आरएफपिएल 5%, एसएपिडिबिएल 5%, सिएफसिएल 5%, बिइडिसी 5%, बिएफसी, रावा, सिएचएल र एसएलबिएसएल सम्मका कम्पनी 4% भन्दा बढीले बढेका छन्। युएसएचएल, जिएफसिएल, त्यसै गरी केकेएससी, जेआरडिबिएल, आरएलएफएल, त्यसै गरी पिएफएल, जिएमएफआइएल, एसआइएफसी, जेएफएल र जिएफएल चाहिँ 3% भन्दा बढीले आज बढेर बन्द भएका छन्। लुजर्सको लिस्ट हेर्नुहुन्छ भने एसएमबी, नाडिप, आज एसएमबीमा नेगेटिभ सर्किट छ, नाडिप 4%ले घटेको छ। त्यसै गरी अन्य कम्पनीमा प्रभु ब्याङ्क 3%ले घट्यो, सिवाइसिएल 2%ले घट्यो। यी चाहिँ लुजर्स भए। टर्नओभरको आधारमा आज अगाडि देखिएका एनआरएन छ, त्यसै गरी जेएफएल, टिबिसिएल, प्रभु र एनएफएस देखियो भने भोल्युमको आधारमा प्रभु ब्याङ्क र एनआरएन देखिएको छ। ट्रान्जेक्सनको आधारमा प्रभु, एनएफएस, टिबिसिएल, जेएफएल र पिएफएल चाहिँ अगाडि देखिएका छन्। 3 अर्ब 59 करोडभन्दा बेसीको एकदम लो भोल्युम आएको छ। आज बजार बढ्दाखेरि 43,729वटा टोटल ट्रान्जेक्सन भयो भने 305वटा स्क्रिप्टहरूको बजारमा आज कारोबार भयो। इन्डेक्सहरू हेर्नुहुन्छ भने आज फ्लोट इन्डेक्स हरियो भएको छ, नेप्से इन्डेक्स हरियो छ, बाँकी सेन्सिटिभ इन्डेक्स र सेन्सिटिभ फ्लोट इन्डेक्समा भने आज पनि रातो नै छ। आजको सब इन्डेक्समा आज बढ्नेमा चाहिँ development bank, finance, hotel, hydro power, investment, त्यसै गरी manufacture and processing, non life र ट्रेडिङ छ। बाँकी सबैमा आज पनि रातो छ। अब हामी सबैभन्दा कम घट्ने अथवा बढ्नेबाट सुरुवात गरौँ। आज हिजोको टप लुजर्स बनेको फाइनेन्स सेक्टर आज टप गेनर्स बनेको छ। जसरी बढ्छ सेक्टर त्यसरी पनि घट्छन् भनेर हिजो मैले फाइनेन्सको एनालाइसिस गर्दा अलि धेरै इम्फेसाइज पनि गरेको थिएँ। यद्यपि अहिले आजको मितिसम्म मैले फाइनेन्स पछिल्लो समय बाई चाहिँ गरेको छैन खासै। अब यो सेक्टर चाहिँ एउटा राम्रो सपोर्ट एरियामा आयो भन्ने कुरा चाहिँ मैले गरेको थिएँ। सपोर्ट एरियाको नजिक आएको हुनाले अब प्यानिक नबन्दा बेटर हुन्छ भन्ने कुरा थियो। आज प्यानिक नबन्ने साथीहरूले अथवा थोरै जोखिम लिने साथीहरूलाई केही राहत फिल भयो भन्ने मलाई लागेको छ। आज केही कम्पनीहरूमा राम्रै पर्फर्मेन्स रह्यो। एमपिएफएल 7%ले बढेको छ। त्यसै गरी एसएफसिएल आज 5%ले बढ्यो, एनएफएस 5%ले बढ्यो, सिएफसिएल आज 5%ले बढेको छ। बेस्ट फाइनेन्स 4%ले बढेको छ। जस आज केही राम्रो पर्फर्मेन्स देखिएको छ। तपाईँले अब यो सेक्टर बढ्न सुरु गर्छ अथवा सपोर्टबाट रियाक्सन देखिन थाल्छ भने पनि अब कमसेकम पुरानो एउटा चाहिँ भनौँ न घटनालाई मध्यनजर गर्दै सकेसम्म एनपिएल कम भएका र वित्तीय अवस्था अलिकति राम्रो रहेका कम्पनीमा बढी फोकस गर्नुहोला भन्ने मेरो सुझाव हो है। फाइनेन्समा जोखिम लिन मिल्छ, तर नजिकको सपोर्टलाई अब स्टपलस बिन्दु राख्नुहोला है। ट्रेडको लागि जाँदै हुनुहुन्छ भने तपाईँले जस्तो अब मानौ एमपिएफएल किन्नुभयो भने यहीँ इन्ट्राडे लो बेसिसमा किन्न मिल्यो। 596 भन्दा तल विथ भोल्युम जान्छ भने स्टपलस हिट हुन्छ। अब यसमा रिस्क पनि बढी नै हुन्छ, किनभने स्टपलस गर्दा नै हामीले धेरै गुमाइसकेका हुन्छौँ। एसएफसिएलमा जानु छ भने 602लाई विथ भोल्युम ब्रेकआउट पछि जाँदा राम्रो हुन्छ, अथवा यही लेभलमा किन्नुभयो भने तपाईँले 500 अब 100 अङ्क तल आएपछि बल्ल स्टपलस हिट हुन्छ। अब यस्तो हुन्छ फाइनेन्समा, अब के गर्नुहुन्छ होइन, स्टपलस बिन्दु पनि अलिकति तल नै हुन्छ। आरएसए ओभरसोल्ड जोनमा गइसकेपछि केही न केही रियाक्सन आउँछ, मैले तपाईँलाई भिडियो मार्फत अपडेट गराएको हो। अब टिक्छ टिक्दैन त्यो हेर्न बाँकी छ, रियाक्सन आउने कुरा चाहिँ हामीले गरिसकेका थियौँ र त्यो आएको छ। अब आगामी समयमा योभन्दा माथिका रेसिस्टेन्स एरियाहरूमा यो सेक्टरका कम्पनीहरूले कस्तो रियाक्सन देखाउँछन् त्यो हेर्न बाँकी रहेको छ। विकास ब्याङ्क पनि आज केही फर्किएको छ। आज सिआरबिएलमा सर्किट लाग्यो भनेर अब नजानुस् है, धेरै माथि पुगेको कम्पनीहरू हुन्, यसमा एकदमै रिस्क छ। अझै पनि अलि सस्तोतिरै बढी फोकस गर्नुहोस् भन्छु। एनएबिसी पनि आज 8%ले बढेको छ, सिन्धु 5%ले बढेको छ। यिनीहरू अब यो डिस्ट्रिब्युसनका लागि हरेक एटिएमहरू हुन्छन्। तपाईँ 500 भन्दा माथिका कम्पनीहरूमा विचार गर्नुहोला, ख्याल गर्नुहोला। 500 भन्दा माथिको एक मात्र राम्रो फन्डामेन्टल भएको सप्लाई कम भएकोमा मैले एमडिबी मात्रै देखेको छु विकास ब्याङ्कको सन्दर्भमा चाहिँ। बाँकी डिसिजन हजुरको हो। आज पनि साइनले भने गिरावटलाई निरन्तरता दिएको अवस्था छ। त्यसै गरी अर्को कम्पनी हामी अर्को सेक्टर हेरौँ। अब यसमा चाहिँ हामीले जोखिम लिनको लागि एउटा एमडिबी छँदै भयो, अनि तपाईँले केएसबिबिएलहरू होइन, यिनीहरू चाहिँ अलिकति मिड सप्लाई भएका राम्रो फन्डामेन्टल भएका है, एलबिबिएल भयो, यी कम्पनीहरूतर्फ बरु तपाईँले नजर लगाउँदा राम्रो होला भन्ने सुझाव रहन्छ मेरो है। केएसबिबिएल, एलबिबिएल, जिबिबिएल, एमएलबिबिएल, मुक्तिनाथ विकास, यिनीहरूमा खासै डराउनु पर्दैन। अब हाइड्रो पावरको कुरा छ, सपोर्ट एरियाबाट केही रियाक्सन देखिएको छ, तर जोखिम लिइहाल्नुपर्ने अथवा एग्रेसिभ बाई गर्न मिल्ने चाहिँ अलिकति देखिँदैन। तर यसमा के छ त भन्दा एकाध कम्पनी जहिले पनि चल्छन्, किन भन्दा कम्पनीको सङ्ख्या धेरै छ र हरेक किसिमका सप्लाई कम भएका, फन्डामेन्टल कमजोर, फन्डामेन्टल स्ट्रङ, सबै किसिमका कम्पनीहरू हामीले यो सेक्टरमा पाउँछौँ। त्यो कारणले गर्दाखेरि पनि यसमा मोमेन्टमहरू चाहिँ एकाध कम्पनीमा आइरहन्छ। जस्तो टिबिसिएलमा सर्किट, एसएमएसएल 9%ले बढ्यो, जोशी, डोल्टी, आरएफपिएल जस्ता कम्पनीमा आज पनि राम्रै बढोत्तरी देखिन्छ। रावा, सिएचएल, युएसएचएल, केकेएससी, बिएचपिएल होइन, बिएचएल बढ्ने कम्पनी अलि राम्रो पर्सेन्टले बढेको छ, घट्नेहरूमा चाहिँ पर्सेन्ट एकदम कम छ। जस्तो एमकेएससी आज सर्वाधिक घट्ने कम्पनी, तर जम्मा 1.93%ले मात्रै घटेको छ। एमइएन पनि आज कम पर्सेन्टले घट्ने कम्पनी, तर कम पर्सेन्टले घटेको छ। एमइएनले भने अलिक तलसम्मै आउँछ कि जस्तो सिचुएसन देखायो है। यसले सपोर्ट ब्रेक गरेको छ, तल आउन सक्छ, 575देखि 540सम्म पनि आउन सक्ने सम्भावना माउन्टेन एनर्जीमा देखियो है। पहिला पनि यो बुक क्लोज पछि डाउन भएको छ। शिवश्री अझै पनि डाउन छ। धेरै जसो कम्पनीहरूमा अझै पनि सपोर्टभन्दा तलतिर नै यात्रा गरिरहेको देखिन्छन् है यो सेक्टरमा चाहिँ। त्यसै गरी हाइड्रो पावरमा एकदम सेलेक्टिभ स्टकमा मात्रै जोखिम लिन मिल्ने देखियो है। हाइड्रो हेर्दाखेरि चाहिँ जुन पाए त्यही कम्पनी किनेर तत्काल नाफा भइहाल्ने अवस्था छैन। होटल सपोर्ट एरियामा आएको छ, अझै पनि कन्फर्मेसन छैन, स्पष्ट कन्फर्मेसन आएपछि मात्रै तपाईँ जानुहोला भन्ने सुझाव हो है। ओभर भ्यालुड सेक्टर हो, त्यस कारण इन्भेस्टमेन्ट बन्दैन। ट्रेडको लागि हामीले चाहिँ कन्फर्मेसन कुरेर मात्रै जानु राम्रो हुन्छ भन्ने सुझाव है। त्यसको लागि कमसेकम पनि यो सेक्टरले पछिल्लो समय बनाएको सानो टाइम फ्रेमको हाई 6482लाई चाहिँ विथ भोल्युम तोड्नु पर्यो। यो इन्डिभिजुअल स्टकमा पनि यसै गरेर विश्लेषण गर्न सक्नुहुन्छ। जस्तो तपाईँको सिटी होटलको कुरा गरौँ, सिटीमा जाँदा के गर्ने त भन्दा अब सपोर्टमा लिन्छु फेरि तल आयो भने थप्छु भन्नुहुन्छ भने ओके छ, सपोर्टमा आइपुगेको छ 854, तल आयो भने 790सम्म झर्न सक्छ, त्योभन्दा पनि तल गयो भने त पुरै स्टप लस नै हिट हुन्छ होइन। त्यहाँ स्टप लस आएर जान्छु भन्नुहुन्छ भने ओके छ, नत्र भने तपाईँले यो कम्पनीले 772 भन्दा माथि क्लोज हुन दिनु पर्यो। अथवा बोलिङ्गरको मिड ब्यान्डलाई तपाईँ हेर्न सक्नुहुन्छ, बोलिङ्गरको मिड ब्यान्डभन्दा माथितिरको क्लोजिङ हेरेर मात्रै तपाईँ जान सक्नुहुन्छ। यसरी कुनै पनि कम्पनीलाई ट्रेड लिँदै हुनुहुन्छ भने टेक्निकल्ली त्यति कन्फर्मेसन कुरेर जानुभयो भने तपाईँलाई रिस्क रिवार्ड रेसियोमा अलिकति रिस्कभन्दा रिवार्ड बेसी होला। त्यसै गरी ट्रेडिङ सेक्टर 28 अङ्कले बढेको छ।
ट्रेडिङ सेक्टरमा पनि मैले अझै अहिले जानुको लागि खासै रिकमेन्ड गर्दिनँ। बिबिसी अलिकति धेरै माथि पुगिसकेको छ। एसटिसी चाहिँ जाने नै हो भने एसटिसी ठिक होला भन्छु कम्पेरिटिभली, तर स्टपलस राख्नु होला। यदि यो कम्पनीले चाहिँ यो पछिल्लो सपोर्ट एरिया भनौँ न, लगभग यो लेभल 5456 भन्दा तलतिर क्लोजिङ दिन्छ भने अलि तल नै आउने सम्भावना रहन्छ। सो यसै गरी म्यानुफ्याक्चर छ। म्यानुफ्याक्चर भने अब कम्पनीहरू धेरै तल छन्, बिस्तारै लिन सुरु गर्दा हुन्छ। सर्वोत्तम र जिसिएल ठिक होला भन्ने लाग्छ। यद्यपि अरूलाई मैले नराम्रो भनेको होइन, सप्लाई अलिकति कम भएको, बढ्ने सम्भावना बढी भएको भनेर भनेको। शिवम सिमेन्ट पनि 500को मूल्यमा आइपुगेको छ। यो एउटा राम्रो सपोर्ट एरिया भने हो यसको है। केही जोखिम लिन मिल्ने अथवा माथि परेकाहरूले एभरेज गर्ने लेभलमा आइपुगेको छ शिवम सिमेन्ट पनि। त्यसै गरी नन लाइफको कुरा गरौँ। नन लाइफ लिन मिल्छ, आरएसआई ओभरसोल्ड जोनमा छ। नन लाइफ चाहिँ मजाले बिस्तारै कित्ताहरू जोड्दै जानु छ यो लेभलमा भन्ने सुझाव छ मेरो त। आज युआइएलमा राम्रै कित्ता बाई गरेको देखियो है, राम्रो भोल्युमसहित युआइएलमा इन्ट्री देखियो। युनाइटेड अजोड इन्सुरेन्सको के छ यो ब्रोकर पनि एकचोटि हेर्नै पर्ने भयो। म्याचिङ देखिन्छ त यसमा त। 50ले 86,838 कित्ता बाई गरेकै छ, 50ले 86,453, 49ले चाहिँ सेल गरेको छ, एउटाबाट अर्कोमा सेल गरेको जस्तो देखिन्छ। यो के रहेछ है, 26ले 39,000 बाई गर्यो, यता 40,033ले सेल गर्यो, म्याचिङ जस्तो पो देखिएको छ यसमा। एनिवे सपोर्टमा छ, त्यति डराउनु पर्दैन होइन। अरू कम्पनीहरू पनि यसमा एकदम राम्रो सपोर्टमा आइपुगेका छन्, जस्तो सालीको हेरौँ होइन, सालीको पनि लगभग 700को राम्रो सपोर्ट एरियामा आयो। पिआरआइएन त्यस्तै छ, राम्रो सपोर्ट एरियामा आइपुगेर बसेको छ। तपाईँले धेरै महँगो भन्दा पनि तलै रहेका सस्तो खालको कम्पनीमा बढी फोकस गर्नुहोस् भन्ने मेरो सुझाव हो फेरि है। 500-600, 500-600को नजिक, 650, 700 भित्रका कम्पनीमा बढी सेफ होला भन्ने लाग्छ मलाई त, मेरो आफ्नो पर्सपेक्टिभ चाहिँ त्यो रहेको छ है त। त्यसै गरी मतलब कि हामीले मिड टर्मसम्म लङ टर्मसम्मको लागि नन लाइफलाई लिन मिल्ने देखियो भनौँ न। इन्भेस्टमेन्टको कुरा गर्दा सपोर्ट एरियामा आयो, कन्फर्मेसन कुरेर जानुहुन्छ भने बोलिङ्गरको मिड ब्यान्ड तोडिन दिनुहोस्। जोखिम लिनुहुन्छ भने फर्स्ट सपोर्ट हो, केही जोखिम लिन मिल्छ। ओके, इन्भेस्टर टाइपको साथीहरूले निफ्रा, एचआइडिसिएल र सिआइटीलाई हेर्नुहोला। बाँकी कम्पनीहरू ट्रेडरको लागि ठिक हुन्छ, विथ स्टपलस जानुपर्ने हुन्छ है। कन्फर्मेसन वेट गरेर बोलिङ्गरको मिड ब्यान्डलाई ब्रेकआउट दियो भने जाँदा राम्रो होला इन्भेस्टमेन्टका कम्पनीहरूमा। लाइफ इन्सुरेन्स पनि लाइक नन लाइफ जस्तै राम्रो सपोर्ट एरियामा आएको छ। अब कतिपय कम्पनी नघटेका छन् भने तिनीहरूलाई छोडिदिनुहोस्, घटिसकेका कम्पनी भने बिस्तारै कित्ता उठाउन मिल्छ। जस्तो तपाईँ हेर्न सक्नुहुन्छ 500को लाइनमा आइपुगेको छ, पिएमएलाई लिन मिल्ने एरिया हो। एसएनएलाई 617 छ, सपोर्ट एरियामा आइपुगेको छ। एनएलआइसिएल धेरै कम्पनीहरू सपोर्ट एरियामा छन्। अब यो सेक्टरमा तपाईँ प्यानिक सेलिङ चाहिँ बन्द गर्दा राम्रो होला, है कित्ता जोड्नेतर्फ नै ध्यान दिँदा राम्रो होला भन्ने लाग्छ यो सेक्टरमा चाहिँ। त्यसै गरी अर्को सेक्टर रह्यो म्युचुअल फन्डको। अब म्युचुअल फन्डले राम्रो सपोर्ट एरियामा आइपुगेको छ, अब बेच्ने भन्दा पनि बिस्तारै कित्ता जोड्दा हुन्छ म्युचुअल लिनेहरूले। माइक्रो फाइनेन्सको कुरा गर्दाखेरि माइक्रो फाइनेन्समा बोलिङ्गरको मिड ब्यान्ड तोड्न सकिरहेको छैन। एउटा मुभ आउँछ कि जस्तो देखिएको थियो, तर त्यति स्ट्रेन्थ चाहिँ देखिएन है, खासै मुभ दिनै सकिरहेको छैन। तर लो क्याप भने पालैसित चलिरहेकै छन्, जस्तो अब आज पनि एएनएलबीमा सर्किट लागेको छ, एसएलबिएसएल फेरि बढिरहेको अवस्थामा छ, अनि त्यसै गरी गुराँस लघुवित्त बढ्ने प्रयासमै देखियो होइन। यता उपकार लघुवित्तले पनि राम्रै पर्फर्मेन्स गरेको छ, धौलागिरी लघुवित्त केही बढ्ने प्रयासमै देखिन्छ। इन्फिनिटी, डिएलबिएस, समाज लगायतका कम्पनीहरूमा केही न केही मोमेन्टमहरू देखिएको छ। एग्रेसिभ बाई भन्दा पनि एकाध कम्पनीमा हामी जोखिम लिन सक्छौँ भन्ने चाहिँ लाग्छ है। हामीले चाहिँ एसिएलबिएसएललाई तपाईँहरूलाई वाच लिस्टमा राखिदिएका थियौँ। यसमा चाहिँ खासै तल आएको छैन, बिस्तारै कित्ताहरू जोडिँदै गएको देखिएको छ। यो चाहिँ स्पेसल वाच लिस्टमा छ, तपाईँले यसलाई चाहिँ एज अ ट्रेडको लागि हेर्न सक्नुहुन्छ। यसको मुभ सुरु हुन्छ 1050 माथि ब्रेकआउट भयो भने, तर कित्ता चाहिँ सकेसम्म 1000को नजिक बसेर जोड्दा राम्रो होला भन्ने सुझाव हो मेरो त। त्यसै गरी अर्को सेक्टर रहेको छ, यसमा पनि तपाईँको फन्डामेन्टल राम्रा कम्पनीहरू चाहिँ अब बिस्तारै कित्ता जोड्ने नै हो। माइक्रो फाइनेन्समा पनि अब धेरै प्यानिक सेल नगरेकै राम्रो हुन्छ।
अदर्सको कुरा गर्दा अदर्समा कन्फर्मेसन कुर्नुहुन्छ भने बोलिङ्गरको मिड ब्यान्डलाई तोडिन दिनुहोस् हैन, ब्रेकआउट हुन दिनुहोस्, मिड ब्यान्डभन्दा माथि क्लोज हुन दिनुहोस् 1964 माथि, नत्र स्टक वाइज फेरि डिफ्रेन्ट एनालाइसिस गर्न सकिन्छ। एचआरएल एकदम राम्रो सपोर्टमा आइपुगेको छ, लिन सकिन्छ। एनआरआइसी पनि सपोर्टमा छ, लिन सकिन्छ यो लेभलहरूमा। बाँकी कम्पनीहरू जस्तो एनडब्लुसिएल टाइपको कम्पनीहरूमा भने तपाईँले बाई सिग्नल नआएसम्म नजाँदा राम्रो ट्रेडिङ स्टकहरूमा है त। इन्भेस्टमेन्ट गर्ने कम्पनीमा मात्रै तपाईँ जोखिम लिन सक्नुहुन्छ। एनटिसी आज 949मा क्लोज भएको छ, यसको बुक क्लोज रेट पनि आजै थियो क्यारे, सेल गरेको देखिएको छ आजको दिनमा। त्यसै गरी अर्को सेक्टर रह्यो ब्याङ्किङ सेक्टर, आज सर्वाधिक घटेको छ। यो सेक्टरले भने बजारलाई पटक्कै साथ नदिएर एकदम प्यानिक भएको छ। 3 दिन केही दिन बढ्दा बित्तिकै बजारको रौनक त अर्कै भइसकेको थियो, फेरि बोलिङ्गरको मिड ब्यान्ड तोड्न सकेन र तलतिर आइरहेको अवस्था छ। नेपाल ब्याङ्क लिमिटेड र सिटिजन बाहेक अरू सबैमा आज राताम्य भएको अवस्था छ। एलएसएल त आज 6%ले घट्यो, मूल्य समायोजनपछि यसमा ठुलो गिरावट आएको, यसले सपोर्टलाई ब्रेक गर्यो, यसले तलसम्म आउन सक्छ, 200सम्म पनि झर्न सक्ने पो देखाउँछ त यसले। त्यस कारणले प्रभु ब्याङ्क पनि आज 3%ले घटेको छ। ब्याङ्कको हालत भने त्यति ठिक अझै पनि देखिएको अवस्था छैन। इन्भेस्टर बाहेक ट्रेडको लागि फेरि पनि सेटअप त्यति राम्रो देखिएन ब्याङ्कमा है त। बढ्ला जस्तो गर्यो तर बढ्न सकेन, ब्याङ्कले फेरि पनि प्यानिक नै सिचुएसन क्रिएट गरेको छ। लङ टर्म इन्भेस्टमेन्ट गर्ने, सेयर लोन लिने साथीहरूको लागि भने यो एउटा अवसर हो ब्याङ्कहरूलाई किनेर त्यो काम गर्नुको लागि भन्ने लाग्छ मलाई है त। अब चाहिँ बजारमा आएका न्युजहरू पनि जोडौँ। नेप्से सूचक अघि बढ्न खोज्दा किन खुम्चियो कारोबार रकम भनेर एकदमै खुम्चियो भनौँ न, कारोबार रकम धेरै घटेको छ। Why? शेयर बजार बुधबार सामान्य वृद्धि देखिएको छ। यस दिन नेप्से सूचक 5.10 बिन्दुले बढेर 2581.60 अङ्कमा आएको छ। 3 अर्ब 59 करोड रुपियाँभन्दा बढीको शेयर कारोबार भएको छ र दुई कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। 8वटा समूहमा सूचक बढेका छन् भने फाइनेन्स समूह सबैभन्दा बढी बढेको छ। सूचक सामान्य बढ्दा कारोबार रकम भने खुम्चिएर आएको छ। शेयर बजारले अझै पनि निश्चित गति लिन नसकेको र आम लगानीकर्ता वेट एन्ड वाचकै मोडमा रहँदा कारोबार रकम भने सुस्त भएको। यद्यपि अङ्ग्रेजी नयाँ वर्षको पहिलो दिन नेप्से सूचकले भने सकारात्मक सङ्केत दिन खोजेको छ, तर यो वृद्धि दिगो हुन्छ कि हुँदैन भन्ने अझै हेर्न बाँकी रहेको छ। अब सूचकसँगै कारोबार रकम पनि बढ्दै जान सक्यो भने बजार मजबुत बन्ने तयारीमा रहेको सङ्केत मिल्न सक्नेछ। यस्तै यसअघि बजार लगातार जसो घट्न थालेपछि लगानीकर्ता आत्तिएर सेयर बिक्री गरेका थिए, तर बुधबार त्यो प्रवृत्तिमा कमी आएको पाइन्छ। अर्थात् प्यानिक सेल खासै देखिएको छैन। त्यसो त नेप्से लामो समयदेखि 2780 भन्दा माथि जान सकेको पनि छैन। यो रेखालाई पार गर्न नसकेपछि बजार पटक पटक तलतिर झरिरहेको छ। यसकारण आम लगानीकर्ता अझै पनि पर्ख र हेरकै अवस्थामा रहेको देखिन्छ। दैनिक सेयर कारोबार रकम कम हुनुमा यसैलाई मुख्य कारण मानिएको छ। तर नेप्से लामो समयदेखि अघि बढ्न नसक्दा सर्वसाधारण लगानीकर्तामा पनि निराशा छाएको अवस्था छ। साथै कतिपयमा भने अन्यलता पनि पैदा भएको छ। बजार किन लामो समयदेखि तल पर्यो, किन बढ्न सकेन, बुल रन सकिएको हो र भन्ने जस्ता जिज्ञासाहरू सामाजिक सञ्जालमा व्यक्त भइरहेको देखिन्छ। आम लगानीकर्ताका यी जिज्ञासाहरूलाई अब बजारले चिर्दै जान सक्यो भने कारोबार रकममा पनि तेजी आउन सक्नेछ। त्यसो त यसबीचमा कर्निङ गरेर थोरै पुँजी भएका नन फन्डामेन्टल कम्पनीहरूको भाउ एकाएक बढाउने काम चाहिँ भएको अवस्था छ। यस्ता कम्पनीमा छिट्टै कमाइने प्रलोभनमा परेर कतिपय नयाँ र सिकारु लगानीकर्ताले माथिल्लो बिन्दुमा सेयर खरिद गरेको देखिन्छ, तर छोटो अवधिमा उनीहरूलाई ठूलो नोक्सानी पनि भएको छ। यसबाट कतिपय नयाँ साना र सिकारु लगानीकर्ता प्यानिक भएको देखिन्छ, तर अहिले पनि तुलनात्मक रूपमा आधारभूत रूपमा सबल रहेका वित्तीय सूचकहरू सबल भएका तथा नियमित लाभांश बाँड्दै आएका कम्पनीहरूको भाउ भने निकै तल्लो बिन्दुमा छ। तर यस्ता कम्पनीहरूमा सीमित व्यक्तिले कर्निङ गरेको हुँदैन, यसकारण यी कम्पनीको भाउ बिस्तारै मात्र बढ्ने गर्छ। तर छिटो कमाउने लोभमा पर्दा धेरै लगानीकर्ताले यस्ता कम्पनीमा खासै ध्यान गएको पाइँदैन। तर दीर्घकालीन रूपमा सबल वित्तीय सूचक भएका र वर्षेनी लाभांश दिने कम्पनीबाटै रिटर्न बढी लिन सकिने जानकारहरू बताउँछन्। यसबेला अधिकांश कम्पनीले साधारण सभा गरिरहेका छन्। धेरैको बुक क्लोजको सूचना आइसकेको छ। अब पुस मसान्तसम्ममा अधिकांश कम्पनीले साधारण सभा सम्पन्न गर्दैछन्। साधारण सभा सम्पन्न भएको केही समयपछि सूचीकृत कम्पनीहरूको धमाधम लाभांश सेयरधनीको खातामा पठाउन सुरु हुनेछ। यसगरी लामो समयसम्म बजार गर्दा भाउ पनि सस्तो भइसकेको अवस्था छ भनेर यति जानकारी जोडेँ। यता 20 सालामा आजको बजार बारेमा भएको धारणा चाहिँ जोडौँ है त। 20 सालाबाट नेप्सेमा सामान्य सुधार, कारोबार 2.5 महिनापछिकै 4 अर्ब तल भने एकदमै न्यून कारोबारको सन्दर्भ यता पनि छ। आजको बजारबारे नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेल भन्छन्, आजको सामान्य अङ्कले बढोत्तरीलाई नयाँ वर्षलाई बजार अङ्कको बढोत्तरीलाई नयाँ वर्षलाई बजारले स्वागत गरेको रूपमा लिन सकिन्छ। बजारमा पछिल्लो समय पुस मसान्तरको प्रभावसँगै केही अफवाहपूर्ण खबरले शेयर बजारमा गिरावट आइरहेको थियो। पोखरेलले हाल बजारमा तरलता अधिक रहेको र लगानीकर्ताले रुचाइएका अर्थमन्त्री समेत रहेको बताउँदै नयाँ वर्षमा बजारले नयाँ उचाइ लिन सक्ने दावी गरिन्। त्यसैगरी नेपाल इन्भेस्टमेन्ट फोरमका उपाध्यक्ष राजन लम्सालले लामो समयदेखि घटिरहेको बजार आज घट्न रोकिएको बताए। आज बिक्रीकर्ता घटेपछि भोल्युम कम आएको छ। अब बजारले पुस अन्तिम साताबाट राम्रै गति लिन सक्छ। यद्यपि ब्याङ्कहरूको रिपोर्ट राम्रो आएपछि भने आधारभूत रूपमा बलिया कम्पनीहरूको सेयर मूल्य माग लागेसँगै बढ्नेमा लम्साल ढुक्क देखिए भनेर यो जानकारी जोडे। अब हामी फ्लोर सिट पनि हेरौँ, त्यसपछि हामीलाई निष्कर्षमा पुग्न सजिलो हुन्छ। आजको फ्लोर सिटमा आज जनवरी 1 तारिकको दिन हेर्दाखेरि के देखियो त भन्दा टप 10 ब्रोकरमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटाबाट चाहिँ सेलभन्दा बाई भोल्युम बढी देखियो। भनेपछि टप 10बाट 10 मध्ये 6 कम्पनीले बाई बढी गरेको देखिन्छ भने 4 कम्पनीले सेल बढी गरेको छ, जसमध्ये 58 नम्बर बाई बढी गर्नेमा परेको छ, जसले बजारको ठुलो हिस्सा ओगट्यो। आज 14.34% बजार हिस्सा ओगटेको छ। सो बाई सेलको रेसियो हेर्दाखेरि 1:13 देखिन्छ, त्यो 1:13 देखिन्छ। अब यो 53.05%को बाई छ भने 46.95% सेल गरेको छ। त्यसै गरी 49बाट पनि 30.29%को बाई भइरहँदा 69.71%को सेल भएको छ। अत्याधिक सेल गरेको छ 49 नम्बरले चाहिँ। त्यसै गरी 42 नम्बरले 52.78%को बाई गरेको छ भने 47.22%को सेल छ। यसरी यो समग्रमा चाहिँ बाईभन्दा सेलभन्दा बाई भोल्युम नै बढी भएको देखिएको छ यहाँबाट हेर्दाखेरि चाहिँ, किनभने सङ्ख्यात्मक रूपमा पनि छवटाबाट भयो भनेपछि यता एउटैले चाहिँ 14% हिस्सा ओगट्यो भनेपछि यो तिनवटा जोड्दा पनि 14 पुग्दैन है, तल्लो तिनवटा जोड्दा पनि 14 पुग्दैन। त्यो हिसाबमा चाहिँ टप 10बाट चाहिँ सेलभन्दा बाई भोल्युम बढी देखिन्छ। अकुमुलेसन र डिस्ट्रिब्युसन हेर्दाखेरि 58बाट अकुमुलेसन हेरौँ। NRN, RHPL, SMB, MKSC, MLBBL, GFCL, NFS, JFL, PFL र एमबिएल रहेको छ। त्यसै गरी 72बाट NFS, Joshi, JFL, SAPDBL, CORBL, SLBSL, TBCL, SPHL, BBC र एमएचएल रहेको छ। त्यसै गरी 62बाट RFPL, ULBSL, Prabhu, CORBL, UMHL, ILBSP, PSCL, TBCL, BHPL र एसएलबिबिएल। 65बाट SMHL, NRN, Tamor, CIT, PRIN, PLCL, ILI, Sanima, SHL, Saligo. त्यसै गरी 42 नम्बरबाट Prabhu, SMB, CIT, BFC, HDL, GBLBS, JFL, HPPL, NRN, FMDBL। त्यसै गरी 34बाट SBI, Prabhu, NRN, PFL, HPPL, KBL, SHL, Nabil, HRL र जेएफएल। त्यसै 49बाट MBL, SBI, ULBSL, NIC Asia, JFL, SMB, CSCL, HDL, NTC र एसपिसी। त्यसरी 57बाट NRN, Prabhu, SMB, JFL, CFC, GFCL, BFC, Sign, USHL, ETBL, SHIVM। त्यसै गरी 38बाट ULBSL, USHEC, BFC, Nyadi, SAPDBL, SIFC, JFL, RLFL, SMB र केबिएल रहेको छ। त्यसै गरी अन्तिममा रहेको छ 45बाट NLG, JFL, HPPL, SMF, BS, CLI, NTC, NRN, HDL र बिएफसी अनि प्रभुको रहेको छ। डिस्ट्रिब्युसन हेरौँ। 49बाट NRN, UAIL, MBL, JFL, MLBBL, त्यसै गरी आइसिएफसी, एसएमएचएल, पिएफएल, एनएलआइसी र एनएफएस रहेको छ। 58बाट NRN, SBI, RHPL, Sign, USHL, MKHL, त्यसै गरी एएचपिसी, डोल्टी, टिबिसिएल र आरएफपिएल रहेको छ। 38बाट Prabhu, JFL, TBCL, ULBSL, Nyadi, UNLB, SMB, त्यसै गरी एमबिएल, एनएफएस र युएमएचएल रहेको छ। 62बाट ULBSL, RFPL, TBCL, PSCL, Varun, SMHL, MEHL, SLBSL, ULBS, UL, USLB Sarvottam. 56बाट SMB, NABBC, SCIC, PFL, SAPDBL, GFCL, Hurja, Joshi, JFL र एमएलबिएल रहेको छ। 42बाट SPPL, Sindhu, LBBL, SAPDBL, Nabil, TBCL, Joshi, ADBL र पिबिसी, पिएफएल। 34बाट MLBBL, JFL, Sanima, अपी, HEI, TBCL, KBL, SPHL, NRN, NUBL। त्यसरी 48बाट SBCF, NFS, NRN, GFCL, HDL, JFL, MHCL, Sign, BDC र एमइएचएल। 45बाट JFL, BFC, HLBSL, NFS, TBCL, Joshi, PFL, HRL, SPC र SHEL। 57बाट NFS, CMDB, PFL, JFL, SFCL, GFCL, Joshi, TBCL, USHL र HDL distribution बढी देखियो है त। अब हामी बजारको निष्कर्षतर्फ लागौँ। निष्कर्ष लगभग लगभग त्यस्तै छ जुन हामी पछिल्लो समय निष्कर्ष निकालेका थियौँ, त्यति धेरै तात्विक अन्तर चाहिँ छैन। अब बजार बढ्नको लागि हामीले बुझ्नुपर्ने कुरा कि ब्याङ्किङ सेक्टरले साथ दिनु पर्यो कि हाइड्रो पावर सेक्टर राम्रो बढ्नु पर्यो कि भने दुई वा दुईभन्दा बढी सेक्टरमा राम्रो मुभ आउनु पर्यो अनि बल्ल बजारमा राम्रो बढोत्तरी हुन्छ। अब सबै सेक्टर एकैचोटि बढेछन् भने त त्यो समस्याको विषय नै रहेन। सबैभन्दा दुःखद कुरा ब्याङ्किङ सेक्टरले त्यति साथ दिएको अवस्था छैन। फाइनेन्सको कुरा गरौँ, आज हिजो लगातार 3 दिन बढेपछि घटेपछि एक दिन राम्रो बढ्नुलाई त्यति अस्वाभाविक होइन, एकदम स्वाभाविक प्रक्रिया हो। अब भोलि योभन्दा माथि क्लोज हुन्छ कि हुँदैन भन्ने कुरा मात्रै महत्त्वपूर्ण छ। योभन्दा तल तल बस्न थाल्यो भने फाइनेन्सले फेरि पनि यो सपोर्ट एरियातिर आउने देखिन्छ है, फाइनेन्सको 2646सम्म है त। आरएसआई ओभरसोल्ड जोनमा गइसकेपछि केही रियाक्सन पक्कै पनि आउँछ भन्ने कुरा थियो, आएको छ। हेरौँ अब एक दुई दिन बढेर फाइनेन्सले अब बढ्दाखेरि 3161को लेभल तोड्छ कि तोड्दैन त्यो हेर्नुपर्छ। त्यसलाई नतोडी तलतिर आउन थाल्यो भने अलि रिस्क हुन्छ, त्यसलाई ब्रेकआउट दिन्छ भने राम्रो मोमेन्टम फाइनेन्सले पनि समाउनेछ। अब एज अ होल इन्डेक्सको कुरा गर्दाखेरि नेप्सेमा एउटा राम्रो सपोर्ट एरिया जहाँ सपोर्टमा रियाक्सन देखिनुपर्ने हो त्यहीँनिर नै रियाक्सन देखिएको अवस्था हो है। र सानो टाइम फ्रेममा बजारमा एउटा ट्रेन्ड लाइन बनेको छ, मैले तपाईँलाई पछिल्लो समय भनिरहेको छु। त्यो ट्रेन्ड लाइनलाई बजारले केही हदसम्म रेस्पेक्ट पनि गरेको छ। अब हामीले हेर्नुपर्ने महत्त्वपूर्ण जोनहरू नै तिनै ट्रेन्ड लाइनका जोनहरू हुन् होइन। अब तपाईँले यसलाई ट्रेन्ड लाइन खिचेर हेर्नुहुन्छ भने तल आउने सम्भावनाभन्दा माथि जान्छ कि भन्ने प्रबलता बढी देखेको छु मैले आफूले चाहिँ। अब धेरै तल नआउला, यही गर्दा गर्दै एक दुई दिन यत्तिकै साइडवेज बस्न सक्यो भने पनि लगभग पौष मसान्तरको सेलिङ सकिन्छ। त्यसपछि हामी बजारको एउटा राम्रो यात्रातर्फको परिकल्पना गर्न सक्छौँ। त्यो एउटा परिकल्पनाको कुरा विश्लेषणको पाटो रह्यो। तर हामीले अब के गर्ने भन्ने सन्दर्भमा चाहिँ एकदमै कन्फर्मेसन कुर्नुहुन्छ भने फेरि पनि 2640को लेभललाई विथ भोल्युम ब्रेकआउट हुन दिनु नै पर्छ। कन्फर्मेसन कुरेर मात्रै जान्छु भने भन्नुहुन्छ भने चुप लाएर बस्ने, त्यो लेभल ब्रेकआउट हुन्छ भने मात्रै इन्ट्री गर्ने स्ट्राटेजी लिन सक्नुहुन्छ भने ट्रेडरहरूले त्यो स्ट्राटेजी लिँदा राम्रो हुन्छ। एकाध कम्पनीमा धेरथोर किताबमा जोखिम लिने कुरा ठिकै छ, तर आफ्नो लगानीको सम्पूर्ण हिस्सा ठुलो जोखिम लिने कुरा चाहिँ त्यो नहुँदासम्म नगर्दा राम्रो हुन्छ होइन। अनि इन्भेस्टर टाइपको साथीहरूले चाहिँ घटिरहँदा पनि राम्रो कम्पनीहरू त बिस्तारै अकोमुलेट गर्न सक्नुहुन्छ होइन। सपोर्ट एरियामा हामी लगभग छौँ भनौँ न, सपोर्ट एरियाको नजिकमा छौँ। अनि यता हामीले यता 1 आवरको टाइम फ्रेममा पनि चार्ट लगाएर हेर्छौँ भने एउटा यो प्याटर्न बनेको छ, हाई अनि lower low, lower high, lower low, lower high नै भनौँ, लोवर हाई यहाँ छ एउटा, फेरि लोवर लो बनेको छ। लोवर हाई बनाउन जान सकेको छैन, 2614तिर हो त्यो बन्न जाने हो भने तल पनि आउन सकेको छैन, माथि पनि जान सकेको छैन। आज बजार एकदम साइडवेज बस्यो भनौँ। आज बनेका क्यान्डलहरू यिनै हुन् है, यो बिचमा बनेका। एउटा राम्रो पक्ष चाहिँ म तपाईँलाई जुम गरेर देखाउँछु। आज बनेको चारवटा क्यान्डल 12 भनेपछि 12 बजीसम्म बनेको क्यान्डल पनि ग्रिन छ र त्यो बेलामा भोल्युम राम्रो आएको छ। त्यसपछि दोस्रो क्यान्डल पनि ग्रिन छ अनि भोल्युम राम्रो आएको छ। तेस्रो क्यान्डल चाहिँ रेड छ, भोल्युम चाहिँ कम आएको छ र अन्तिममा ग्रिन क्यान्डल हुँदा भोल्युम बढी आएको छ। त्यस कारणले पनि बाई हुँदाखेरि चाहिँ अलिकति भोल्युम राम्रो आएको हुँदाखेरि एउटा भनौँ न इन्ट्राडेको भोल्युमलाई पनि हामीले छुट्याएर हेर्दा त्यो देखिएको छ, केही पोजिटिभ सेन्टिमेन्ट छ भनौँ त्यो मानेमा। तर सबैभन्दा दुःखद कुरा चाहिँ के रह्यो त भन्दा आज बजार चाहिँ बढ्यो तर एकदम सानो भोल्युम आयो, एज अ होलमा चाहिँ एकदमै कम मात्र भोल्युम आएको छ है। त्यस कारण अब हामीले एकदमै नोटिस गर्नुपर्ने कुरा चाहिँ के हो त, 2640लाई विथ भोल्युम भनेपछि 5 अर्बभन्दा माथिको भोल्युम सहित 2640 ब्रेक गर्यो भने मात्रै तपाईँले एग्रेसिभ बाई गर्न सक्नुहुन्छ। त्योभन्दा तल चाहिँ अधिकांश लगानीकर्ताहरू पर्खेर हेरेको अवस्थामा बस्ने खालको सिनारी देखेछ। अरू त्यस्तो गर्छन्, हामी मात्रै फरक तरिकाले चलाउँ भनेर त बजारमा कमाउन सकिँदैन। This is the trend है, this is the way we should take the decision है। यो लेभललाई चाहिँ महत्त्वपूर्ण लेभलको रूपमा बुझ्नुहोला भन्ने सुझाव मेरो रहन्छ। प्यानिक सेल पनि अब नगर्दा राम्रो होला भन्ने सुझाव पनि हो, किन भन्दा त्यति तल पनि जाने ठाउँ म देख्दिनँ। 2581मा छ, अब फेरि पनि तपाईँले 2548, 2550 भन्दा पनि तलतिर क्लोजिङ हुने खालको देखियो भने चाहिँ एकचोटि बजारले 2500 सम्म वा त्योभन्दा पनि तलसम्म, कहाँसम्म त भन्दाखेरि योभन्दा अगाडि बनाएको जुन एउटा लो छ त्यो लोको लेभलसम्म पनि आउन सक्छ। यदि 2550लाई पनि तोडेर बजार तलतिर आउन थाल्यो भने 2443-40को लेभलतिर पनि नआउला भन्न सकिन्न त्यस्तो भयो भने। त्यस कारण दुईटै एस्पेक्टबाट आफूलाई प्रिपेयर गरेर बस्नु राम्रो हुन्छ भन्ने निष्कर्षसहित बजारको यो बसाइबाट ओझेल पर्छु। नमस्कार, शुभ समय।